सुन्दर, समृद्ध र विकसित उमाकुण्डको आधार कृषि, पर्यटन, जलस्रोत र सम्पन्न पूर्वाधार। नमस्कार। रामेछापको उमाकुण्ड गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो उमाकुण्डमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ।
अनि म सुमित्रा लामा। रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका संघको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार गरेको रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड हरेक मंगलबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रामेछापबाट प्रसारित 5वटा रेडियोहरू रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
सातवटा ओडा रहेको रामेछापको उमाकुण्ड गाउँपालिकाले भौतिक तथा सामाजिक विकासमा उल्लेखनीय प्रगति गरेको छ। सुशासन, पारदर्शिता, नागरिक सहभागिता र समावेशितालाई प्राथमिकता दिँदै गाउँपालिकाले पूर्वाधार, शिक्षा, स्वास्थ्य र अन्य विकासात्मक कामलाई गति दिएको छ। जनताको सक्रिय सहभागिता र उत्तरदायी नेतृत्व मार्फत उमाकुण्डले समावेशी र दिगो विकासतर्फ फड्को मारिरहेको छ।
नागरिकलाई गाउँपालिकाका सबै गतिविधिबारे जानकारी गराउने उद्देश्यले उमाकुण्ड गाउँपालिकाको सहयोगमा रेडियो कार्यक्रम हाम्रो उमाकुण्ड प्रसारणमा ल्याइएको हो। यस कार्यक्रम मार्फत जनतासम्म प्रत्यक्ष सूचना पुर्याउँदै पारदर्शिता, जवाबदेहिता र नागरिक गाउँपालिका बीचको आपसी सम्बन्ध अझ मजबुत बनाउने उद्देश्य लिइएको छ।
कार्यक्रम हाम्रो उमाकुण्डको आज दोस्रो अङ्क हो। आजको कार्यक्रममा उमाकुण्ड गाउँपालिकामा एक हप्ताभित्र सञ्चालन भएको विभिन्न कार्यक्रमहरू समेटिएको गाउँपालिकाको गतिविधि
र कार्यक्रमको अन्त्यमा रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 बाम्ती भण्डार विकासका लागि के कस्ता कामहरू भए, ओडामा विकास र सेवा प्रवाहको अवस्था कस्तो छ, सडक, खानेपानी, बिजुली, संचार, शिक्षा र स्वास्थ्य क्षेत्रमा कस्तो प्रगति भइरहेको छ लगायतका बारेमा ओडा अध्यक्ष खम्बध्वज बस्नेतसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछापको उमाकुण्ड गाउँपालिका सातवटा वडामा फैलिएको छ। यो गाउँपालिका शिक्षा, स्वास्थ्य, पूर्वाधार, कृषि, पर्यटन र खेलकुद क्षेत्रको दिगो विकासका लागि दीर्घकालीन दृष्टिकोणसहित अघि बढिरहेको छ। स्थानीय आवश्यकताको पहिचान गर्दै योजनाहरू निर्माण गर्ने र प्रभावकारी कार्यान्वयन गर्ने प्रक्रियामा गाउँपालिका निरन्तर सक्रिय छ। विशेषतः दुर्गम भेगका नागरिकसम्म सेवा पुर्याउने लक्ष्यसहितको यस प्रयासले उमाकुण्डलाई समृद्धि र विकासको नमुना र नयाँ सम्भावनाको दिशामा अग्रसर गराएको छ।
कार्यक्रम हाम्रो उमाकुण्डमा अब सुनौ गाउँपालिकाको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी शंकर बरुवाल।
उमाकुण्ड गाउँपालिकामा भदौ 17 गतेदेखि 23 गतेसम्म सातवटै वडामा राष्ट्रिय परिचय पत्रका लागि विवरण सङ्कलन र कार्ड वितरण कार्यक्रम सञ्चालन हुने भएको छ। भदौ 17 गते वार्ड नम्बर 7 भुजीबाट सुरु हुँदै भदौ 18 गते वार्ड नम्बर 6 गुप्तेश्वर, भदौ 19 गते वडा नम्बर 4 च्यादलु, भदौ 20 गते वडा नम्बर 5 प्रीति, भदौ 21 गते वडा नम्बर 3 कुबो कास्थली, भदौ 22 गते वडा नम्बर 2 बाम्ती भण्डार र भदौ 23 गते वडा नम्बर 1 गुम्देलमा सम्पन्न हुने गाउँपालिकाले जनाएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापको समन्वय, सहकार्य तथा सहभागितामा राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन र कार्ड वितरण हुने गाउँपालिकाले जनाएको छ। तोकिएको समयमा सोही वडा कार्यालयमा उपस्थित भई आवश्यक विवरण भर्न र राष्ट्रिय परिचय पत्रको कार्ड प्राप्त गर्न गाउँपालिकाले नागरिकलाई आग्रह गरेको छ। रामेछापको उमाकुण्ड गाउँपालिका 5 प्रीतिमा रहेको सरस्वती माध्यमिक विद्यालयमा डेङ्गु रोग सम्बन्धी सचेतना कार्यक्रम सोमबार सम्पन्न भएको छ। विद्यालय नर्स अस्मिता कुँवरले विद्यार्थीलाई डेङ्गुको लक्षण, बच्ने उपाय र यसको रोकथामका बारेमा जानकारी गराउनु भएको थियो। उहाँका अनुसार डेङ्गु एडिस लामखुट्टेले टोकेपछि सर्ने भाइरल जन्य रोग हो। उच्च ज्वरो, टाउको तथा आँखामुनिको दुखाइ, शरीरमा डाबर वा कगी लाग्नु यसका प्रमुख लक्षण हुन्। कार्यक्रममा घर वरिपरि सरसफाइ गर्ने, पानी जम्न नदिने, लामखुट्टे मार्ने औषधि प्रयोग गर्ने तथा मच्छरदानी र झ्यालडोकामा जाली प्रयोग गर्ने उपायले डेङ्गुबाट बच्न सकिने जानकारी गराइएको थियो। नेपाली नारीहरूको महान पर्व हरितालिका तीज 2082 विशेष कार्यक्रम उमाकुण्ड गाउँपालिका 5 प्रीतिमा सम्पन्न भएको छ। गत आइतबार वडा कार्यालयले आयोजना गरेको कार्यक्रममा वडाभित्रका आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका तथा विभिन्न पेसामा संलग्न दिदीबहिनीहरूको उत्साहपूर्ण सहभागिता रहेको थियो। कार्यक्रममा शुभकामना आदान प्रदानसँगै हाजिरी जवाफ प्रतियोगिता पनि गरिएको थियो, जसमा आमा समूहका महिलाहरूको सक्रिय उपस्थिति रहेको थियो। आपसी सद्भाव, एकता र महिला दिदीबहिनीहरूको हौसलाका लागि यस्तो कार्यक्रमको आयोजना गरिएको वडा अध्यक्ष कुलबहादुर बस्नेतले बताउनुभयो।
श्रोता, रामेछापको हिमाली क्षेत्रमा पर्ने उमाकुण्ड गाउँपालिकाका सातैवटा वडाहरू आफ्नो क्षेत्रको दीर्घकालीन विकासका लागि सक्रिय रूपमा लागि परेका छन्। गाउँपालिकाको वडा नम्बर 2 बाम्ती भण्डार विकासका लागि पनि विभिन्न क्षेत्रमा सक्रिय रूपमा कामहरू भइरहेका छन्। वडाले आधारभूत पूर्वाधार, शिक्षा र स्वास्थ्य सेवा, कृषि तथा युवाको आत्मनिर्भरता जस्ता महत्त्वपूर्ण पक्षमा विशेष ध्यान दिइरहेको छ। साथै महिला, बालबालिका, अपाङ्गता भएका नागरिक र ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राख्दै समावेशी विकासको दिशा लिइरहेको छ। सडक, खानेपानी, बिजुली, सञ्चारदेखि लिएर शिक्षा र स्वास्थ्यसम्मको क्षेत्रमा यो वडा दीर्घकालीन सोच र योजनासहित अघि बढिरहेको छ।
कार्यक्रम हाम्रो उमाकुण्डको अन्त्यमा अब सुनौ रामेछापको उमाकुण्ड गाउँपालिका वडा नम्बर 2 बाम्ती भण्डार विकासका लागि के कस्ता कामहरू भए, ओडामा विकास र सेवा प्रवाहको अवस्था कस्तो छ, सडक, खानेपानी, बिजुली, संचार, शिक्षा र स्वास्थ्य क्षेत्रमा कस्तो प्रगति भइरहेको लगायतका बारेमा ओडा अध्यक्ष खम्बध्वज बस्नेतसँग गरिएको यो कुराकानी।
यसपालि 82-83 को चाहिँ योजनाहरू चाहिँ भन्न गएको छु र विशेष गरी हाम्रो प्रदेश सरकारबाट चाहिँ रत्नज्योति लुमो ढल तथा नाली भनेर 1 करोड 10 लाख रुपियाँ बजेट परेछ भने र त्यसै गरी विशेष अनुदानबाट सुर्मा खोला खानेपानी भनेर 1 करोड 4 लाख परेको छ र त्यहाँको काम पनि सम्पन्न यसपालि हुने जानकारी दिन चाहन्छु। र त्यसै गरी हाम्रा सडकहरू विशेष गरी चाहिँ काठमाडौँबाट जाने बाटाहरू चाहिँ अलिक ठुला ठुला गाडी, हाइड्रोको गाडी हिँड्ने भएको कारणले गर्दाखेरि बिच स्यान्टीको सोलिङहरू बिग्रेर अलिक काम अलिक त्यति राम्रो बाटो नभएको जानकारी गराउन चाहन्छु। र विशेष गरी चाहिँ नेपाल सरकारका माथिल्लो तहका नेताज्यूहरूलाई पनि यो जानकारी दिन चाहन्छु, किनभने बाम्ती भण्डार जाने बाटो चाहिँ 20-21 वर्ष हुँदा पनि अलि बाटो बनाउन नसकेको र हाम्रो स्थानीय सरकारको बजेटले नपुगेको र त्यसै गरी अरू शाखा सडकहरू अन्तर्गत चाहिँ पालिकाबाट भएका बजेटहरू अनुसार राम्रैसँग तीव्रै गतिमा काम भइरहेको र वडाले दिनुपर्ने सेवा सुविधामा वञ्चित नगराइएको, दिनुपर्ने गर्नुपर्ने कुराहरूमा रात दिन नभनिकन खटेर सेवा गरेको अवगत नै छ सम्पूर्ण रामेछापवासी, उमाकुण्ड गाउँपालिकावासी दाजुभाइ दिदीबहिनीहरूमा। र त्यसै गरी कृषिको हजुर
हजुर अध्यक्षज्यू, जस्तो यहाँले भन्नुभयो विशेष गरी अब सडक पूर्वाधारका कुरा यहाँले गरिसक्नुभयो, अब यो खानेपानी, बिजुली, सञ्चार जस्ता आधारभूत पूर्वाधारका अवस्था चाहिँ कस्तो छ यसबारे पनि भनिदिनुहोस् न।
विशेष गरी खानेपानीहरूमा पनि अलिअलि तपाईँको समस्या भएको, अब यो सुर्मा खोला खानेपानीको बारेमा यो पानी समापन हुँदाखेरि बाम्ती भण्डारलाई खानेपानीको दुःख नरहेको र त्यसै गरी सडकको विषयमा पनि बाम्ती भण्डारमा शाखा सडकहरू चाहिँ अब नियमित ढङ्गले सोलिङहरू भइरहेका छन् र विशेष गरी त्यहाँ ढलान पनि हुने चाहिँ व्यवस्था भइसकेको छ। र त्यसै गरी कृषिको विषयमा पनि अब तपाईँको चाहिँ नेपाल सरकारबाट आउने अनुदानहरू र विशेष गरी राज्यले चाहिँ जनताहरूलाई फर्म दर्ता गराउनु र फर्म मार्फत चाहिँ अगाडि बढ्नु र कृषिको क्षेत्रमा अगाडि बढ्नु भन्ने अनुसारले राज्यले बजेट पनि दिइरहेको छ। विशेष गरी जनताहरूले पनि अब अनुभूति गरिराख्नु भएको छ। र त्यसै गरी पशुको विषयमा नि तपाईँको चाहिँ गाउँपालिकाबाट विशेष पशु शाखामा कर्मचारीहरू चाहिँ खटाइएर जनतालाई सेवा दिएकै देखिन्छ र हामी पनि त्यसमा लागि परिरहेका नै छौँ। र सम्पूर्ण चाहिँ कामकाज अब गाउँपालिकाबाट आएको बजेट अनुसार चाहिँ तपाईँको यसपालिको बजेट 64 लाखको सिलिङ थियो भने त्यो सिलिङ पनि टोल टोलको बाटोहरूमा र खानेपानीहरूलाई व्यवस्थापन गर्न र सिँचाइहरूको व्यवस्थापन गर्नलाई 64 लाख मार्फत हामीले खटाइसकेका छौँ र केही समयमा नै हामी गठन गरेर यसपालिको 82-83 को चाहिँ कामको लागि हामी अगाडि बढ्नको लागि तत्पर छौँ। अब तत्कालै समिति गठन गरेर काम अगाडि बढाउँछौँ भन्ने एउटा राख्दै र अरू सबै कुरा उमाकुण्ड गाउँपालिका र बाम्ती भण्डारको विषयमा सबै कुरा धेरै जनताहरूलाई अवगत नै हुन्छ, किनभने हिजो सामाजिक सञ्जालमा पनि देखिन सकिन्छ कतिको गरेको नगरेको भन्ने किसिमको। त्यो भएको कारणले गर्दाखेरि तपाईँ रामेछाप रेडियो भन्नुभयो होइन। विशेष गरी तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ, जसले यसरी बुझिराख्नुभयो भनिराख्नुभयो भने हामीले पनि केही त्यहाँ गरेका गतिविधिहरू अपग्रेड गर्न पाउँछौँ। र योभन्दा गत वर्षहरूतिर गरेका कामहरू पनि विशेष गरी एक दुईवटा राम्रा कामहरू म भन्न चाहन्छु, किनभने अब हाम्रो समिति मार्फत तपाईँको हाम्रो त्यो चाहिँ टर्चहरू बनेको छ, तपाईँको लिगार्मो घाट टर्चहरू, एकानागीमा टर्च बनेको छ, रोसीमा टर्च बनेको छ। त्यसै गरी तपाईँको चाहिँ खानेपानीको व्यवस्थापन गरेको छौँ, धाराहरू बनेको छ, केही धाराहरू बनाउन बाँकी छ, अब यसपालि बनाउने चाहिँ तयारीमा छौँ भन्न चाहन्छु। र खास गर्नुपर्ने वडाले गर्नुपर्ने वडाको कामहरू, जनताको सिफारिस, नागरिकताको सिफारिस, जन्म दर्ता, बसाइसराई होइन, अब इत्यादि कामहरूमा पनि हामीले चाहिँ गरिरहेका छौँ। विशेष गरी गर्नुपर्ने काममै पर्छ, उसमै पर्छ, विशेष काम हामीले त्यसमा गरेका छौँ।
हजुर अध्यक्षज्यू, जस्तो अब यहाँले धेरै कुरा गरिसक्नुभयो, यो विद्यालयहरूको अवस्था सुधार गर्नका लागि पनि विशेष गरी सामुदायिक शिक्षा सुधारका लागि लामो समयदेखि सरकार राज्य आफैले पनि अभियान चलाइराखेको छ। यहाँहरू निर्वाचित भएर आइसकेपछि पनि, स्थानीय तह बनिसकेपछि पनि विशेषतः सामुदायिक विद्यालयको स्तर सुधारका लागि, गुणस्तरीय सुधारका लागि लामो समयदेखि काम गरिराख्नु भएको छ। यहाँको वडामा चाहिँ विशेष गरी यो सामुदायिक शिक्षा सुधारका लागि के कस्ता अभियानहरू सञ्चालन भएका छन्, यो आर्थिक वर्षका लागि पनि के कस्ता प्लानिङ बनेका छ, यसबारे पनि भनिदिनुहोस् न।
हजुर, हाम्रोमा चाहिँ बाम्ती भण्डारमा विशेष गरी शिक्षाको लागि हामीले धेरै आइडियाहरू अप्नाएका छौँ, धेरै चाहिँ सरसल्लाह सहमति र विशेष गरी चाहिँ हामीले सानो बच्चाहरूको लागि मन्टेसोरी पनि व्यवस्था गरेका छौँ र हामीलाई मन्टेसोरीको लागि चाहिँ बाहिरबाट नि सहयोग भएको छ, एजेन्टहरू हुनुहुन्छ। र मन्टेसोरी विशेष गरी चाहिँ हामीले चाहिँ त्यहाँ अब गाउँपालिकाले पनि सपोर्ट गरेर धेरै जनताका छोराछोरीहरू 30 देखि 35 जना बालबालिकाहरूलाई मन्टेसोरी व्यवस्था गरेका छौँ र गत 3 वर्ष 4 वर्ष अगाडिदेखि। र अनि प्राविहरूमा नि सरकारी स्कुलहरूमा पनि तपाईँको इसिडीदेखि नै तपाईँको चाहिँ बच्चाहरूलाई चाहिँ इसिडी क्लास चलाएर र भोलिको लागि चाहिँ विशेष गरी मन्टेसोरी अनुसार नै लगेर चाहिँ त्यसलाई व्यवस्था गर्ने र विद्यालयहरूलाई पनि विशेष गरी गत अब आउने सालमा चाहिँ अनि धेरै चाहिँ अब पठन पाठन गराउने र शिक्षकहरू अलिक योग्यता क्षमता भएको राख्ने र व्यवस्थापक समिति लगायत विचार र जनप्रतिनिधि बसेर अलिकति अगाडि बढाउनु पर्छ भन्ने नै हामी तयारीमै नै छौँ।
हजुर, अब जस्तो यहाँका वडामा अधिकांश बासिन्दाको मुख्य पेसा कृषि नै हो। अलिकति अघि यहाँले पहिला पनि कृषिको कुरा अलिकति छुवाइसक्नु भएको छ। त्यसलाई आधुनिक र व्यावसायिक बनाउनका लागि चाहिँ वडाले के कस्तो सहयोग गरिराखेको अवस्था छ? वडाले अरूसँग समन्वय पनि गर्न सक्छ, पालिका तह, प्रदेश तह, केन्द्र तहसँग पनि समन्वय गरेर कृषि क्षेत्रको विकासका लागि काम गर्न सक्छ। त्यस्ता केही प्रयासहरू यहाँले गर्नुभएको छ यहाँको वडामा?
कृषिको विषयमा त हामीले धेरै धेरै अनुसन्धान गरी, धेरै सरसल्लाह गरी अब विशेष गरी कृषि फर्महरूलाई पशुपालनकोदेखि लिएर कृषि त्यो एउटै कुरा, एउटै कृषि र पशु जोडिने भएको कारणले, किनभने पशुबाट नि मल उत्पादन नभई कृषि राम्रो हुँदैन र त्यसलाई दुइटैलाई जोडेर चाहिँ हामीले प्रदेश सरकारसँग, गाउँपालिका लगायत तपाईँको चाहिँ केन्द्र सरकारसँग चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ फर्म दर्ता गर्ने र अब केन्द्रबाट पनि तपाईँको चाहिँ कृषि पशुलाई भनेर बजेट छुटिन्छ र त्यसै गरी त्यो बजेटको लागि पनि पहल गरेर विशेष गरी फर्महरू चाहिँ हाम्रोमा निकै देखिन सकिन्छ। आलु जोनदेखि लिएर तपाईँको किबी खेतीदेखि लिएर अलैँची खेतीदेखि लिएर यिनीहरूलाई सबैलाई चाहिँ कृषकहरूलाई चाहिँ फर्म मार्फत हामीले प्रदेश सरकार, केन्द्र सरकार र तपाईँको चाहिँ जिल्लामा पनि ज्ञान केन्द्र चाहिँ त्यो कृषि पशुको लागि अनि त्यसै गरी गाउँपालिका अनि वडा मार्फत चाहिँ फर्म दर्ता गरेर अलिक व्यवस्थित चाहिँ तपाईँको आधुनिक ढङ्गले कृषि अगाडि बढाउनुपर्छ भनेर नयाँ नयाँ घाँसहरू खेती गराउने, तपाईँको चाहिँ अब धान खेतीको लागि चाहिँ तपाईँको केमिकलहरूदेखि औषधिदेखि लिएर त्यसलाई मलहरूदेखि लिएर त्यस विषयमा धेरै कुराहरू उठान भएर गरिरहेका छौँ। तर हामीले जति गर्दा पनि तपाईँ कृषिमा भन्दा पनि तपाईँको युवाहरूले चाहिँ अब विदेशमै अलिक फाइदा देखेर अलिक युवाहरू बाहिर चाहिँ फाइदा बढी भएको देखेर बाहिर जान लागेका छन्। तर सकेसम्म अब विदेश गएर आइसकेपछि विदेशभन्दा नेपाल नै ठिक रहेछ भन्ने खालको पनि केही युवाहरूबाट पाइएको छ, गइसकेर आउनुभएको यो युवाहरूबाट।
र उहाँले चाहिँ 50-60 रोपनी, 100 रोपनी जग्गा, 200-300 रोपनी जग्गामा कृषि गर्न पनि लाग्नु भएको छ, अगाडि बढ्नु भएको छ र त्यसको लागि वडाले चाहिँ भरपुर सहयोग गर्ने र साथ सपोर्ट गर्ने निर्णय हामीसँग भइसकेको छ।
हजुर, अब जस्तो महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू र ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर चाहिँ वडाले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन्? अब पछिल्लो समय त विशेष गरी सबै कुरामा सामाजिक सुरक्षा भत्तामा पनि त्यो बुझ्नका लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य भन्ने खालका म्यासेजहरू गयो, फेरि बिचमा त्यो होइन रे भन्ने खालका म्यासेजहरू पनि गइराखेको अवस्था छ। अब यहाँको वडा मार्फत फेरि सदरमुकामसम्म आएर यो काम गर्नलाई महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकलाई समस्या पनि हुने गरेको छ। उहाँहरूलाई लक्षित गरेर केही यहाँहरूले सहजीकरणका कामहरू गर्नुभएको छ वडामा?
हामीले यो विषयमा पनि तपाईँको चाहिँ गरेका छौँ। अब अपाङ्गहरूलाई पनि तपाईँको विशेष गरी चाहिँ अब हामीलाई अहिले राष्ट्रिय परिचय पत्र बनाउनु पर्छ अपाङ्ग भत्ताको लागि, महिला र अनि दलित भत्ताको लागि भनेर हामीले भनेका छैनौँ। विशेष गरी यो तपाईँको चाहिँ सामाजिक सुरक्षा भत्ता खानुभएका जस्तै 60 वर्ष दलित र 70 वर्ष, 68 वर्ष, 70 वर्ष पुर्याए अहिले नेपाल सरकारले, त्यसको लागि चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य नै भनेर चाहिँ आएको छ। तर हामीले अहिले चाहिँ विशेष गरी हामीले चाहिँ काठमाडौँमा अरूले चाहिँ अरू वडाहरूले गाउँपालिकाले शिविर पनि राखे र हाम्रै वडा ठ्याक्कै हामीले नै चाहिँ तपाईँको राष्ट्रिय परिचय पत्र र त्यो चाहिँ खाता नम्बरहरू नागरिकताहरू भइसकेपछि हामीले त्यहीँबाटै इन्ट्री गरेर अहिले तपाईँको इन्ट्री भइरहेको छ, लिइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले वडामै बसेर मान्छेलाई पनि घरमै बसेर वाट्सएप, भाइबर, मेसेन्जरमा अब काठमाडौँतिर बाहिर बस्नुभएकोले पनि पठाइदिनु भएछ र हामीले इन्ट्री गरेका छौँ त्यसरी। र अब त्यसको लागि सेवाको लागि अब हामीले अप्ठ्यारो नपारिकन कसरी सहज हुन्छ त्यसरी नै तपाईँको आइडिया अप्नाएर हामीले काम गरेका छौँ। र यो राष्ट्रिय परिचय पत्र चाहिँ 90 वर्षभन्दा माथिकोलाई चाहिँ पर्दैन, तलकोलाई चाहिँ अनिवार्य भनेर चाहिँ राज्यले भनेको छ। अब सकेसम्म हामीले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनका लागि काठमाडौँमा के अरे काठमाडौँमा भएकोलाई काठमाडौँमा पनि बनाउन नि मिल्यो, राष्ट्रिय परिचय पत्र बनाएर पठाउनुहोस् तपाईँहरूलाई भनेर भनेका छौँ। र अलि अपाङ्ग साह्रै नसक्ने उहाँहरू हुनुहुन्छ भने हामीले वडाको तर्फबाट पनि अब मन्थलीसम्म ल्याउने वातावरण पनि गराइरहेका छौँ।
शिविरहरू सञ्चालन गर्न सक्ने सम्भावना जस्तो जिल्ला प्रशासनबाट समन्वय गरेर उहाँहरूको समन्वय सहकार्य र उहाँहरूको उपस्थितिमै वडा तहमा पनि त शिविरहरू सञ्चालन गरेर चाहिँ त्यहाँ बनेका यो राष्ट्रिय परिचय पत्र वितरण गर्ने तथा विवरणहरू सङ्कलन गर्ने कामहरू समेत अन्य अन्य पालिकाहरूले गरिराखेको अवस्था छ। यसको लागि यहाँहरूले पहल कदमी कतिको अगाडि बढाउनु भएको छ?
यसको लागि नि पहल कदमी बढाएर पनि हामीले तपाईँको चाहिँ उमाकुण्ड गाउँपालिकामा चाहिँ तपाईँको 17 गतेबाट चाहिँ उमाकुण्ड गाउँपालिकाको 7 नम्बर वडाबाट चाहिँ राष्ट्रिय परिचय पत्र बढाउने र पुराना पहिले बनाएकोलाई वितरण गर्ने भनेर उमाकुण्ड गाउँपालिकाले त्यो प्रोसेस गरेर पनि अहिले 17 गतेबाट सुरु अनि बाम्ती भण्डारको लागि चाहिँ 22 गते भनेर फिक्स भइसकेको छ र उहीँ राष्ट्रिय परिचय पत्र बनाउन पाउनुहुन्छ र पहिले बनाएको जनताहरूले राष्ट्रिय परिचय पत्र त्यहीँ नै वितरण गरिन्छ। हामीले वडाले गाउँपालिकाले गर्छौँ र त्यहीँ वितरण गरिदिने कार्यक्रम कन्फर्म भइसकेको छ।
हजुर, अब कति नागरिकहरूलाई त भौगोलिक दृष्टिकोणले पनि अलिकति जटिलै छ यहाँको वडा अथवा यहाँको पालिकामा भनिन्छ सबैले, एउटा भेगको हिसाबले पनि ठुलो मानिन्छ। विशेष गरी कतिलाई त त्यही वडा तहकै शिविरमा आउन पनि समस्या छ। उहाँहरूका लागि स्थानीय तह अथवा वडाले केही सहजीकरण, केही सेवा सुविधाको व्यवस्थापन पनि गर्ने तयारी गरेको छ?
त्यो चाहिँ हामीलाई विशेष गरी अब जनताबाट कुरा आउनु पर्यो, हामीलाई अप्ठ्यारो छ, आवश्यकता छ, साह्रै बिमारी हुनुहुन्छ, ल्याउन सकिँदैन भन्ने व्यक्तिको लागि चाहिँ हामीले, किनभने अब राष्ट्रिय परिचय पत्र र डकुमेन्ट भइसकेपछि अहिले इन्ट्री भइरहेछ, हामी इन्ट्री गरेका छौँ। त्यस भएको कारणले बाउआमा आउन सक्नु भन भने छोराछोरी कोही व्यक्तिले त्यहाँ डकुमेन्ट ल्याइदिनुहुन्छ र हामीले वडामा काम गरिरहेका छौँ। र त्यस्तो बुढाबुढी मान्छेलाई हामीले ल्याउनै पर्छ, बोकेर ल्याउनै पर्छ भन्ने स्थिति त्यो चाहिँ आएको छैन। हामीले यहाँ मैले हेरी पनि राखेको छु। यहाँ तपाईँको चाहिँ हिजो अस्ति भर्खर चाहिँ अब 84 वर्षको बुढाबुढीलाई चाहिँ बोकेर चाहिँ तपाईँको चाहिँ जिल्लामा ल्याएको पनि देखियो होइन, धादिङ जिल्लाको देखियो। त्यो स्थिति हामीले बनाएका छैनौँ र अब झन् बनाउँदा नि बनाउँदैनौँ।
हजुर, अब हाम्रो भूगोल अब दुर्गम, अब यसमा प्राकृतिक विपदका कुराहरू पनि आउँछ, जस्तो पहिरो बाढीका कुराहरू पनि जोडेर आउँछ। विशेष गरी यस्ता जोखिममा रहेका अनि त्यस्ता विपदमा परेकाको व्यवस्थापनका लागि चाहिँ के कस्तो यहाँहरूले काम गर्नुभएको छ? विशेष गरी यहाँको वडा तहमा पनि विपद व्यवस्थापन समिति बनेको छ, पालिका तहमा पनि बनेको छ। यस्ता विपदहरू आएको बेलामा यहाँहरूको टिमवर्क चाहिँ कसरी हुन्छ, यसबारे पनि भनिदिनुहोस् न।
यसबारे चाहिँ तपाईँको विवादको चाहिँ विवाद व्यवस्थापन भनेर चाहिँ हामीले एउटा हाम्रो गाउँपालिकामा हाम्रो विपद व्यवस्थापन समितिको संयोजक पनि खडा गरेका छौँ र विपद व्यवस्थापनको छुट्टै हामीसँग बजेट पनि रहन्छ र भएअनुसार तपाईँको विपदको लागि चाहिँ रकमहरू हामीले चाहिँ आवश्यक रकमहरू र तत्काल विपद भएको ठाउँमा तुरुन्तै त्यहाँको जनप्रतिनिधिले र पुलिस प्रशासन गरेर मुजुल्का गर्ने र भएको क्षतिको विवरण उठाएर त्यसलाई तत्काल कस्तो खालको चाहिँ अब सहयोग गर्नुपर्छ त्यस्तै खालको अप्नाएर हामी सहयोग अब भोलिको दिनमा पनि गर्छौँ।
जोखिमताको हिसाबले चाहिँ यहाँको वडा कस्ता कस्ता विपदको जोखिम हुनसक्छ? अब डढेलो भयो, बाढी पहिरो भयो होइन, अरू अरू पनि हुनसक्छ। यस्ता जोखिमताको हिसाबले चाहिँ दृष्टिगतबाट चाहिँ कस्तो जोखिमहरू धेरै छ यहाँको वडामा? त्यस्ता केही जोखिमयुक्त ठाउँहरू पनि यहाँले क्याटेगोराइजहरू गर्नुभएको छ?
हाम्रो उमाकुण्ड गाउँपालिकामा चाहिँ विशेष गरी पहिरो हो, पहिरो अनि तपाईँको आगलागी र घरहरूको आगलागी, अब वनको पनि आगलागी हुने, घरघुटको आगलागी हुने र विशेष गरी चाहिँ पहिरो नै हो। पहिरोको बेसी नै प्रभाव पर्छ। जस्तै फोहोर पनि तत्काल कुमुकास्तालीको तपाईँको त्यहाँ लाफा भन्ने ठाउँमा चाहिँ अब 5-7 घर नै अब बगायो, तर विशेष गरी त्यहाँ जनको चाहिँ क्षति भएन होइन, घरहरूको र बाढी चाहिँ क्षति भयो। र त्यस्तै गरी अलिकति विशेष गरी पहिरो नै हो र त्यसको लागि पनि हामीले हरेक कुराहरू अप्नाएर अब त्यसलाई रोकथामको लागि लागेका छौँ। बाटोहरू पानीहरू कटाउने र विशेष गरी चाहिँ अब त्यसलाई कसरी हुन्छ अब जोगाउने र त्यहाँको मान्छेहरूलाई चाहिँ हटाएर राम्रो ठाउँमा बसाउने व्यवस्था पनि गरेका छौँ।
हजुर, अब अलिकति स्वास्थ्य क्षेत्रको कुरा पनि गरौँ न ज्यू। जस्तो अब विशेष गरी यहाँको वडामा कति के कति स्वास्थ्य संस्थाहरू छन्, तिनीहरूको सञ्चालनको अवस्था कस्तो छ, वडामा स्वास्थ्य सेवाको पहुँच र सुविधा विस्तार गर्नका लागि यहाँहरूले के कस्ता योजनाहरू बनाउनु भएको छ, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ, यसबारे पनि भनिदिनुहोस् न।
विशेष गरी स्वास्थ्यको विषयमा चाहिँ हाम्रो बाम्ती भण्डारकै विषयमा कुरा गर्नुपर्छ म, किनभने वडा 2 नम्बर वडाको अध्यक्ष भएको कारणले हाम्रो बाम्ती भण्डारमा चाहिँ योभन्दा अगाडि हामीले 500को हस्पिटल बनाएका छौँ र अहिलेसम्म चाहिँ अब स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीमै चलिरहेको छ। र विशेष गरी फेरि पछाडि एक गाउँपालिका एक आधारभूत अस्पताल भनेर पनि बाम्तीमै बनेको छ, 10 सयको बनिसकेको छ, त्यो ह्यान्डओभर भएको छैन। त्यो ह्यान्डओभर भइसकेपछि चाहिँ अब राज्यले नै माथि मन्त्रालयबाट नै त्यहाँको चाहिँ सेवा सुविधा र त्यहाँको दरबन्दी र त्यहाँको चाहिँ इक्विपमेन्टदेखि लिएर जनशक्ति 22 जनाको दरबन्दीमा चाहिँ त्यहाँको 10 सयको हस्पिटल बनेपछि त्यहाँ चाहिँ स्थापना हुन्छ भन्ने एउटा जानकारी दिन चाहन्छु। जस्तै गाउँपालिकामै त्यो सरसल्लाह भइरहेको छ र त्यसै गरी अहिले हाल पनि स्वास्थ्य चौकी हुँदाहुँदै पनि त्यहाँ चाहिँ डाक्टर साहब योभन्दा अगाडिदेखि अब एमबिबिएस डाक्टर राखेरै हामीले त्यहाँको जनताहरूलाई सेवा दिएको छ। र यो केही 1-2 महिना चाहिँ ग्याप भएको कारणले पहिलेको डाक्टर 3 वर्ष बसेर जानुभयो, कमल रोका भन्ने हुनुहुन्थ्यो। र अहिले तत्काल यो अब 19 गते चाहिँ फेरि त्यहाँको डाक्टरको लागि छनौट हुँदैछ र 20 देखि 22 गतेभित्र डाक्टर त्यहाँ पुग्नुहुन्छ र डाक्टरबाट नै त्यहाँको अनि ल्याब एक्सरे जस्ता कामहरू पनि भिडियो एक्सरेहरू पनि त्यहीँ गर्ने गरेको छ। र त्यसै गरी अहिले हाल एम्बुलेन्स पनि केही 4-5 महिना अगाडि बिग्रेको भएको कारणले नयाँ एम्बुलेन्सको लागि प्रोसेसमा लागेका छौँ हामी। केही अब 2 महिना लगभगमा एम्बुलेन्स पनि आउँछ। र स्वास्थ्यको हिसाबमा पनि हामीले विकट ठाउँ हुँदाहुँदै पनि हामीले गर्न सक्ने सेवा र त्यहाँको लागि व्यवस्था गरेको छौँ। विशेष गरी वडा अध्यक्ष नै म भएको कारणले अध्यक्ष चाहिँ मै हुँदो रहेछ र संयोजक चाहिँ गाउँपालिका अध्यक्षजी हुनुहुँदो रहेछ। हामीले वडा भए पनि तर गाउँपालिकाको जत्तिकै त्यहाँ व्यवस्था गरेका छौँ। त्यहाँ कर्मचारीहरू पनि हुनुहुन्छ अहिले र अहिले नै एचए हुनुहुन्छ, ऐवा हुनुहुन्छ, त्यसै गरी सिस्टरहरू हुनुहुन्छ र एक्सरे अनि ल्याब मेसिन चलिरहेको छ। तपाईँको त्यो भिडियो एक्सरे चाहिँ डाक्टर साहब नभई नहुँदो रहेछ। त्यो भएको कारणले केही दिनमै डाक्टर साहब पनि 20-22 गते, यही 20-22 गते आउनुहुन्छ भन्ने सम्पूर्ण जनताहरूलाई, अभिभावकहरूलाई चाहिँ म जानकारी दिन चाहन्छु।
हजुर, अब संविधानले नै व्यवस्था गरेको छ नागरिकहरूलाई कम्तीमा आधारभूत तहको स्वास्थ्य सेवा चाहिँ घर आँगनमै उपलब्ध हुनुपर्छ। त्यो एउटा स्थानीय सरकार भएको हिसाबले त्यो स्थानीय सरकारको सबैभन्दा ठुलो जिम्मेवारी पनि हो, भूमिका पनि हो र अपनत्व पनि त्यो लिन सक्छ भन्ने व्यवस्था रहेको छ। यहाँका वडाका आधारभूत तहका सामान्य स्वास्थ्य सेवा लिनका लागि वडावासीहरू सदरमुकाम धाउनुपर्ने, राजधानी काठमाडौँ जानुपर्ने अथवा छिमेकी जिल्ला दोलखा लगायतका स्वास्थ्य संस्थामा जानुपर्ने बाध्यता कतिको छ सर, यसबारे पनि भनिदिनुहोस् न।
त्यो त तपाईँको विशेष गरी अघि नै मैले भनिसकेँ, हाम्रो स्वास्थ्य चौकी मात्र भएको कारणले गर्दाखेरि अब दिन सक्ने केही अलि आधारभूत अलिकति व्यवस्थित मात्रै गरेको हो डाक्टर साहब राखेर त्यहाँनिर। र हामीले त्यहाँ अलिक ठुल्ठुलो केसहरू त त्यहाँबाट रिफर गरेर जस्तै हामी चरीकोट, मन्थली, काठमाडौँ नै पठाउँछौँ। र त्यहाँ गर्नुपर्ने स्वास्थ्यको त्यहाँ जस्तै कर्मचारीहरूले जस्तै अब बच्चाहरूको यस्तो सानो सानो कुराहरू र अलि ठुलो केस त हामी बाहिर रिफर नै पठाउँछौँ, किन भन्दाखेरि अघि नै मैले भनिसकेँ स्वास्थ्य केन्द्र मात्रै भएको कारणले हो। अब त्यहाँ हस्पिटल नै भइसकेपछि र हस्पिटलकै डक्टर स्पेसली तपाईँको चाहिँ इक्विपमेन्ट भइदिएको भएदेखि सबै कुरा हामीले गर्न सक्थ्यौँ र विशेष गरी सानोतिनो उपचार मात्रै गरिराखेको छ भन्न चाहन्छु म।
हजुर, अब हामी कुराकानीको अन्तिममा छौँ। अलिकति कुराकानीको अन्तिममा चाहिँ यो पर्यटनसँग सम्बन्धित पनि केही कुराकानी गरौँ र विशेष गरी उमाकुण्ड गाउँपालिका रामेछाप जिल्लाको पर्यटकीय सम्भावना बोकेको गाउँपालिका, ठुलो गाउँपालिका पनि हो। विशेष गरी सबै वडाहरू यहाँको चाहिँ विशेषतः पर्यटन पूर्वाधारको हिसाबले, पर्यटन स्थलको हिसाबले पनि निकै महत्त्वपूर्ण रहेको अवस्था छ। विशेष गरी यहाँको वडाको मुख्य मुख्य पर्यटकीय क्षेत्र कुन कुन हुन् र तिनीहरूको व्यवस्थापन र त्यहाँको आवश्यक पूर्वाधार निर्माणका लागि, पर्यटनको चलायमान बढाउनका लागि यहाँहरूले के कस्ता कामहरू गरिराख्नु भएको छ, यसबारे भनिदिनुहोस् न।
धन्यवाद। हाम्रो पर्यटनको विषयमा चाहिँ विशेष गरी उमाकुण्ड गाउँपालिकाले पर्यटन क्षेत्र भनेर चाहिँ 4-5 वटा नै एक खालको नामकरण गरेको छ। विशेष गरी तामे चाहिँ तामे महोत्सव भनेर तामेमा एउटा चाहिँ पर्यटन प्रवर्धनको लागि तयारी गरेको छ र केही संरचनाहरू पनि बनेका छन्। र त्यसै गरी तपाईँको ठ्याक्कै उमाकुण्ड गाउँपालिकाको 2 नम्बर वडामा पनि शेर्पा हिलटेक भनेर माथि देउरालीभन्दा माथि एकनागीमा छ, त्यहाँ पनि यसपालि ट्रस्ट बनायौँ हामीले, अघि पनि मैले कुरा राखेँ। र त्यसै गरी नाजिङ फाक्सिङ पार्क भनेर त्यहीँ उमाकुण्ड 2 पनि हामीले केही विस्तार गरेका छौँ। अब संरचनाहरू केही बन्दैछ, ट्रस्टहरू, सिँढीहरू त्यहाँ चाहिँ बनिसकेको छ र केही बनाउनलाई बाँकी अलिकति ठुलो बजेटको उसमा चाहिँ हामी पर्खिराखेका छौँ। र उमाकुण्ड गाउँपालिकाको विशेष गरी माथि पाँच पोखरी लगभग तपाईँको हामीलाई लाग्छ रामेछाप जिल्लाको पाँच पोखरी पनि लगभग तपाईँको हाम्रो रामेछापकै उमाकुण्डकै हाराहारीमै पर्छ। अनि विशेष गरी पाँच पोखरी रोमनी अलिकति रमणीय ठाउँहरू, थोचुङ भन्ने ठाउँहरू, देउराली थोचुङ, त्यसै गरी अहिले नै मैले भनिहालेँ तामे, अनि नाजिङ फाक्सिङ पार्क, त्यसै गरी तपाईँको उमा तीर्थ, विशेष गरी हाम्रो धेरै उमा तीर्थ चाहिँ हाम्रो बाबुबाजेको पालादेखि नै काशी भन्नुहुन्थ्यो अरे, तर काशीमा जाने चाहिँ उमा तीर्थको नै पानी चाहिँ गएर विशेष गरी त्यो काशीको मान्छेले नै तपाईँहरू उमा तीर्थबाट आउनुभएको भने त्यहीँ नै मान्नुहुन्छ, त्यहीँको पानी हो भनेर चाहिँ एक खालको उहाँहरूले त्यहाँको बुढापाकाहरूले भन्नुहुन्थ्यो अरे। अब हामीले सुनेको कुरा। र उमा तीर्थ विशेष गरी धार्मिक क्षेत्रमा हेर्नुपर्दा त्यसै गरी काउ गुम्बा माथि, त्यहाँबाट माथि गइसकेपछि लाचौर हुँदै गइसकेपछि काउ गुम्बा यिनीहरू चाहिँ पर्यटनको लागि हामीले नामाकरण पनि गरेका छौँ र त्यो विशेष गरी जानै पर्ने ठाउँहरू पनि हुन्। र यसको लागि चाहिँ हामीले अलिकति राम्रोसँगले व्यवस्था गर्ने नै भनेर प्लानका साथ अगाडि बढेका छौँ। सक्ने जति अहिले पनि देख्न सकिन्छ थोर बहुत हामीले काम गरेका छौँ र भोलिको दिनमा पनि ती चाहिँ पर्यटन क्षेत्रको लागि चाहिँ सम्बोधन गरेर अगाडि बढ्ने भन्ने कुरा चलिरहेको छ गाउँपालिकामा। र विशेष गरी उमाकुण्ड गाउँपालिकाको 2 नम्बर वडाबाट हुँदै जाने पहिलेको सगरमाथा रुट पनि हो, बाम्ती भण्डार भनेको देउराली भण्डार, त्यसै गरी किन्जा हुँदै जाने रुट पनि हो। त्यो भएको कारणले गर्दाखेरि पर्यटनको विषयमा हामी योभन्दा अगाडिदेखि नै अलिकति कसरी हुन्छ त्यहाँको लागि चाहिँ पर्यटन क्षेत्र पनि बनाउनुपर्छ उत्तरी भेग हो भन्नेमा हामी लागेका छौँ र भोलिको दिनमा पनि लाग्नेछौँ भन्ने एउटा प्रतिबद्धता तपाईँहरू माझ दिन चाहन्छु।
हुन्छ सर, धेरै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। विशेष गरी यहाँको वडा विकासका लागि सबै क्षेत्रमा भएको कामहरूको बारेमा जानकारी गराइदिनु भयो। समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
नमस्कार, सम्पूर्णमा नमस्कार।
रामेछापको उमाकुण्ड गाउँपालिका ओडा नम्बर 2 बाम्ती भण्डार विकासका लागि के कस्ता कामहरू भए, ओडामा विकास र सेवा प्रवाहको अवस्था कस्तो छ, सडक, खानेपानी, बिजुली, संचार, शिक्षा र स्वास्थ्य क्षेत्रमा कस्तो प्रगति भइरहेको लगायतका बारेमा ओडा अध्यक्ष खम्बध्वज बस्नेतसँग गरिएको यो कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो उमाकुण्डको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला।
यस्तै उमाकुण्ड गाउँपालिका, गाउँपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईँले हाम्रो फोन नम्बर 048 590 018मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरूलाई समेटिएर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म सुमित्रा लामा
र मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादक टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।